ओके, हालेलुया, हालेलुया। हुन्छ, हामी वचनमा प्रवेश गर्नेछौँ आजको दिनमा। हामीले लास्ट विकदेखि परमेश्वरको वचन हामीले हेरिरहेको छौँ अनि त्यो वचन चाहिँ के हो भने लिभिङ स्पिरिट फिल अथवा ओभरफ्लोइङ लाइफ। हालेलुया। भरिने जीवन अथवा भरिएर पोखिने जीवन जिउनु भन्ने विषयमा हामीले हेरिरहेको छौँ। आमेन। सो परमेश्वरको इच्छा चाहिँ हामी सबैजना भरिएको, अनि भरिएको मात्र होइन तर भरिएर पोखिएको चाहिँ परमेश्वरको इच्छा हो। सो अस्ति हामीले कतिवटा वचनहरू, तीन चारवटा वर्डहरू हामीले हेरेको छ परमेश्वरको वचनद्वारा। साँच्चीकै परमेश्वर चाहिँ हामीले ओभरफ्लो जीवन जिएको चाहनुहुन्छ भन्ने विषयमा। हालेलुया। तपाईँले इभन तपाईँको अभिषेकको विषयमा होस् या तपाईँको ब्लेसिङको विषयमा होस्, तपाईँ या प्रस्परिटीको विषयमा होस्, सो परमेश्वर चाहिँ ओभरफ्लो चाहनुहुन्छ। ओभरफ्लो भन्नु बित्तिकै चाहिँ तपाईँलाई नै पुगेको, त्यहाँदेखि पनि बगेको। हालेलुया। सो तपाईँलाई परमेश्वरले प्रस्परिटी दिँदै गर्दाखेरि प्रस्परिटी भनेको चाहिँ गरिबी होइन। हालेलुया। प्रस्परिटी भनेको चाहिँ गरिबी होइन। प्रस्परिटी भनेको चाहिँ तपाईँलाई पुगेर पनि उब्रिनु, तपाईँलाई पुगेर पनि अरूलाई हेल्प गर्नु, त्यो चाहिँ प्रस्परिटी हो। आमेन। सो हाम्रो परमेश्वर चाहिँ गरिबीको परमेश्वर होइन। हाम्रो परमेश्वर चाहिँ आज खायो ल्या भोलि के खाउँ त्यो उसको परमेश्वर हुनुहुन्न। तर कुनै मान्छेले यदि यो प्रस्परिटी अथवा यो ओभरफ्लो लाइफलाई पक्रिनु चाहिँ सक्यो भने त्यसको जीवनमा परमेश्वरको ब्लेसिङ देख्न सुरु भइहाल्छ। तर मान्छेले विश्वास चाहिँ गर्नु सक्यो भने, विश्वासद्वारा पक्रिनु सक्यो भने त्यो मान्छेको जीवन चाहिँ ओभरफ्लो हुन थालिहाल्छ। हालेलुया। तर you have to believe, तपाईँले विश्वासद्वारा त्यसलाई तपाईँले पक्रिन जरुरी छ, अनि मात्र यो बग्न सुरु गर्दछ। सो परमेश्वरको जीवन, परमेश्वरले तपाईँलाई दिनुभएको चाहिँ प्रशस्तताको जीवन हो। बाइबलले के भन्छ, हामीले अस्ति पनि पढ्दै थियौँ यूहन्ना 10:10 बाइबलले के भन्छ, चोर त चोर्न, मार्न र नाश पार्नको लागि आउँछ, तर मैले तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्तताको जीवन, overflow, the life that is overflow. आमेन। भरिएर पोखिने जीवन, ओभरफ्लो जीवन दिन आए। सो परमेश्वरले तपाईँलाई जे पनि गर्न चाहनुहुन्छ, तपाईँलाई ओभरफ्लो गर्न चाहनुहुन्छ। सो हाम्रो जुन ओभरफ्लो जीवन छ अथवा जुन हामी जीवन परमेश्वरले चाहेको जीवन हामी जिउँछौँ, जुन यो ओभरफ्लो भरिएर पोखिने जीवन छ, यो भरिएर पोखिने जीवनले चाहिँ के गर्छ, यसले चाहिँ अरूलाई इम्प्याक्ट गर्छ, अरूलाई प्रभाव पार्दछ। हालेलुया। अरूलाई प्रभाव पार्दछ। एउटा व्यक्तिको जस्तो इक्जाम्पल, कुनै व्यक्तिले मजाले गिटार बजाएको देख्यो भने हामीलाई के लाग्छ भने म पनि गिटार बजाउन सिक्छु। सुन्नुहोस् है, त्यो चाहिँ के हुँदैछ, उसले यति साह्रो ट्यालेन्ट, त्यो गिटार बजाउन ट्यालेन्टले भरिएको छ, त्यसले चाहिँ के गर्छ, अरूलाई पनि इम्प्याक्ट गर्दैछ। त्यो चाहिँ ओभरफ्लो। हालेलुया। अब तपाईँले बजाउन सक्नुहुन्छ भन्ने चाहिँ होइन, तर प्र्याक्टिस गर्नुभयो भने कुनै ठाउँमा पुग्नु चाहिँ सक्नुहुन्छ होला, सक्नुहुन्छ। हालेलुया। कतिजना चाहिँ यस्तो खालको हुन्छ जसले चाहिँ के भने यस्तो गिटार बजाएको देख्यो भने म जिन्दगीभरि गिटार बजाउँदिनँ जस्तो लाग्छ आफूलाई। हालेलुया। एकचोटि एउटा प्रभुको दासले एउटा गीत मजाले गीत गायो अरे, यस्तो मजाले गीत गायो अरे, उसको चाहिँ स्वरै छैन। सुन्नुहोस् है, स्वरै छैन, तर गीत गाउनु थाल्यो अरे, यस्तो साह्रो गीत गाउनु थाल्यो। एउटा व्यक्तिले आएर पछि भएर भने अरे सङ्गति सिद्धे पछाडि, पास्टर बा तपाईँले यो गीत गाउनुभयो, मेरो फेभरेट सङ हो, तर तपाईँको सुन्दै गर्दाखेरि चाहिँ, तपाईँले गाएको सुन्दै गर्दाखेरि चाहिँ मैले यो गीत मेरो फेभरेटदेखि हटेर गयो। हालेलुया। सो एम्प्टी, जुन भरिएर पोखिएको छैन त्यसले चाहिँ अरूलाई इम्प्याक्ट गर्न सक्दैन। तर जब भरिन्छ र पोखिने जीवन छ त्यसले चाहिँ अरूलाई इम्प्याक्ट गर्छ, अरूलाई प्रभाव पार्दछ, अरूको जीवनमा पनि चेन्जेस लिएर आउँदछ। राइट थिङ होस् या रङ थिङ होस्, सुन्नुहोस् है, भरिएर पोखिने चाहिँ गलत पनि छ, सही पनि छ। सुन्नुहोस्, एक्जाम्पल, हामी जब हामी हेर्दछौँ, हिस्ट्रीमा हामी हेर्दछौँ, हिटलरको कुरा हामी हेऱ्यौँ भने एडोल्फ हिटलर जसले चाहिँ के भने 44 लाख यहुदीलाई ट्रेनमा लगेर खाँदेर त्यहाँनिर ग्यास लगाएर मारिदिएको छ। सुन्नुहोस् है, अब ऊ यति साह्रो इभिल कुराले भरिएको थियो, अब ऊ भरिने मात्रै ऊ पोखिन थाल्यो। सुन्नुहोस् है, मान्छेले के भन्छ, उसको जुन उसले जुन बोल्ने शब्दहरू छ त्यति साह्रो गहकिलो थिएन अरे, तर जुन प्यासनेटमा उसले बोल्थ्यो, जुन त्यो जोससँग ऊ बोल्थ्यो, जुन त्यो कन्भिन्सिङ तरिकाले बोल्दथ्यो, त्यसले चाहिँ के गरेको छ, अरू सबै व्यक्तिहरूलाई, उसको सेनाहरूलाई चाहिँ के गरेको छ, उसले कन्भिन्स गरेको छ, हामी चाहिँ संसार जित्नुपर्छ भनेर ऊ हिँडेको छ। वर्ल्ड वार टूमा के गर्न थाल्यो उसले, संसार उसले के भने देश देशलाई जित्दै जान थाल्यो, तर पछि गएर हार्यो। तर के गरेछ, ऊ चाहिँ इभिल कुराले भरिएर पोखिरहेको छ, त्यो पोखेको कुराले चाहिँ के गर्दैछ, अरूलाई पनि ढाक्दैछ, अरूलाई पनि प्रभाव पार्दैछ। हालेलुया। सो अब कुरा चाहिँ के भने तपाईँको जीवनमा मानिसहरू आउँदै गर्दा, नजिकतामा आउँदै गर्दा फेरि मानिसहरू कस्तो तरिकाले परिवर्तन हुँदैछ। सुन्नुहोस् है, राइट तरिकाले परिवर्तन हुँदैछ कि रङ तरिकाले परिवर्तन हुँदैछ? त्यो मान्छे के परमेश्वरको नजिकतिर आउने इच्छा गर्दैछ कि त्यो चाहिँ परमेश्वरदेखि टाढा जाने इच्छा गर्दैछ? यो चाहिँ तपाईँको जीवनमा केले भरिनु भएको छ त्यसले देखाउँदछ। हालेलुया। सो यदि तपाईँको जीवन चाहिँ परमेश्वरको नजिकताले भरिएको छ भने त्यो भरिएको जीवन चाहिँ पोखिन थाल्छ। आमेन। अनि त्यही जीवन चाहिँ अरूमा पनि इम्प्याक्ट हुन थाल्छ, अरूको जीवन पनि प्रभाव पर्न थाल्दछ। धेरैजना मान्छेहरू गलत तरिकाले भरिएको हुन्छ, अनि त्यहाँदेखि के हुन्छ, फाल्टो ठाउँमा जान्छ, त्यसलाई पनि गलत प्रभाव पारिदिन्छ अनि गलत सोच्ने हुन्छ। हालेलुया। सो अस्ति भर्खर हामीले एउटा नरमाइलो घटना हामीले देख्यौँ। त्यो चाहिँ के भने एउटा चार्ली क्लर्कलाई, उसलाई चाहिँ दिउँसै गोली हानेर मार्यो। सुन्नुहोस् है, धेरै नमिठो घटना घटेको छ। तर उसको जीवनबाट जुन उसले विश्वास गर्थ्यो, उसले चाहिँ सिम्पल विश्वास मात्र गरेन, ऊ चाहिँ भरिएर पोखिएको थियो। सुन्नुहोस् है, भरिएर पोखिँदै गर्दाखेरि चाहिँ के गर्यो, उसले चाहिँ ऊ जस्तै व्यक्ति चाहिँ के भने उसको परिवारलाई मात्र होइन, उसले चाहिँ के गरेको छ, यङ पुस्तालाई, यङ चाहिँ अहिलेको जेनजी जेनेरेसनलाई चाहिँ चेन्ज गर्न सुरु गर्यो। उसको माइन्डले चाहिँ अरूलाई इम्प्याक्ट गर्न थाल्यो। सुन्नुहोस्, यो म्यानिपुलेसन होइन, यो चाहिँ इम्प्याक्ट हो। हालेलुया। म्यानिपुलेसन चाहिँ जब हामी गलत कुरा, झुटो कुरा चाहिँ विश्वास गर्ने मन बनाउँछौँ, त्यो चाहिँ म्यानिपुलेसन। हालेलुया। तर जब आफूले विश्वास गरेको कुरा कन्भिन्स गर्न लगाउँछौँ, त्यो चाहिँ इम्प्याक्ट हो, त्यो चाहिँ प्रभाव। अब यो के गर्यो, उसले यति साह्रो विश्वास गर्यो, उनीहरू ऊ जानेर गएको छ, उसले चाहिँ के गर्न स्टुडेन्टहरू, कलेजको स्टुडेन्टहरूलाई उनीहरूको माइन्ड चेन्ज गर्ने भने। अहिलेको पुस्ता तपाईँले हेर्नुभयो भने यति साह्रो नराम्रो कतिजना पुस्ताहरू भएको छ नि, शैतानले यति साह्रो माइन्डलाई अकुपाई गरेको छ। उनीहरू चाहिँ के भने अब म चाहिँ के भने क्याट अरे, म चाहिँ जनावर अरे हो, I identify के भने he she they them के अरे। हालेलुया। यति नमिठो तरिकाले चेन्जेस आइरहेको छ उनीहरूको जीवनमा। तर यो व्यक्तिले के गर्यो, उसले मात्र आफूलाई कन्भिन्स गरेन, यो कुराले यति साह्रो भरियो, उसले त्यहाँदेखि पोखिन थाल्यो, उसले चाहिँ पोखिने ठाउँ खोज्न थाल्यो। हालेलुया। कलेज जान थाल्यो, कलेजको स्टुडेन्टलाई चेन्ज गर्न थाल्यो। तपाईँलाई थाहा छ, इलेक्सन आयो, इलेक्सन आएको यो वर्ष अथवा यही इलेक्सनमा मात्र धेरैभन्दा धेरै जेन्जीहरू अथवा युथहरूले चाहिँ भोट लगाएको अरे अमेरिकामा। हाउ अमेरिकामा चाहिँ के पाउँछ, भोट लाउनु पनि पायो, नलाउनु पनि पायो। सुन्नुहोस् है, अरू देशतिर चाहिँ कर लाग्छ, ल लगा, लगाउनु चाहिँ लगा, नत्र त देशदेखि निस्कि भन्ने खालको जस्तो कुरा गर्छ। तर अमेरिकामा त्यो छैन। तर यति साह्रो त्यो व्यक्ति चार्ली क्लर्क यति साह्रो बाहिर गएर उसले प्रचार गर्यो, यति साह्रो ख्रिस्टको के भने बाइबलको प्रिन्सिपल यति मजाले प्रचार गर्न थाल्यो। अब के हुन थाल्यो, मान्छेहरू चेन्ज हुन थाल्यो अथवा के भने जेनजीहरू, जवानहरू परिवर्तन हुन थाल्यो। उनीहरूले आएर भोट लगाए, अब चाहिँ परिवर्तन चाहिन्छ। उनीहरूले डोनाल्ड ट्रम्पलाई भोट गरे, त्यही भएर डोनाल्ड ट्रम्पले जित्यो। सो डोनाल्ड ट्रम्पले जित्नुको पछाडि चाहिँ चार्ली कर्कको ठुलो हात छ। हालेलुया। अब यो सबै चाहिँ कसरी हुँदैछ? जब भरिएर पोखिन्छ। जब तपाईँ भरिन चाहिँ थाल्नुहुन्छ र पोखिन थाल्नुहुन्छ, तब तपाईँ त्यतिकै बस्नुहुन्न, तपाईँको जीवन चाहिँ प्रभावकारी हुन थालिहाल्छ। हालेलुया। प्रभावकारी हुन थालिहाल्छ। सो परमेश्वरले किन हामी चाहिँ ओभरफ्लो जीवन जिएको चाहनुहुन्छ? किनकि हामीले अरूलाई प्रभाव पार्न सकोस् भनेर। हालेलुया। सुन्नुहोस् है, परमेश्वर हामी चाहिँ किन ओभरफ्लो भएको उहाँ देख्न चाहनुहुन्छ? तपाईँलाई दोस्रो कुरा म तपाईँलाई बताउँछु, किनकि यदि हामीसँग केही छैन भने अरूलाई पनि हामी केही पनि दिन सक्दैनौँ। If you have nothing, we can give nothing. Hallelujah. तपाईँलाई थाहा छ, तपाईँलाई आफै खाँचो परेको छ भने तपाईँले कसैलाई पनि दिन सक्नुहुन्न। इक्जाम्पल, तपाईँसँग पैसै छैन भने अरूले पैसा माग्यो भने तपाईँले दिन सक्नुहुन्न। सुन्नुहोस् है, तपाईँसँग खानेकुरा छैन भने अरूले खानेकुरा माग्दै गर्दा तपाईँले दिन सक्नुहुन्न, किनकि तपाईँलाई गाह्रो परिरहेछ, अरूलाई कसरी दिने? हालेलुया, हालेलुया। सुन्नुहोस्, त्यो भएको कारणले गर्दा कसैलाई केही कुरा दिनु छ भने, यदि तपाईँले कसैलाई केही कुरा दिनु छ भने तपाईँ पहिल्यै नै भरिएको हुनुपर्छ, तपाईँसँग इनफ हुनुपर्छ। यदि तपाईँले कुनै व्यक्तिलाई ख्रिस्टको जीवन दिन चाहनुहुन्छ, ख्रिस्टलाई प्रचार गर्न चाहनुहुन्छ, अब तपाईँ आफै नै पहिला भरिएको हुनु पर्यो। हालेलुया। तपाईँलाई थाहा छ कतिवटा व्यक्तिहरू, इक्जाम्पल हामी अहिले निकै अगाडिको जेनेरेसनमा 2-3 वर्ष अगाडि चाहिँ एउटा मजाले चलेको थियो, त्यो चाहिँ के भने मोटिभेसनल स्पिकर। उनीहरूले यति साह्रो चल्यो, यति साह्रो उनीहरू मोटिभेसन दिन थाल्यो, हरेक व्यक्ति मोटिभेसन स्पिकर बन्न थाल्यो। सुन्नुहोस् है, हरेक व्यक्ति मोटिभेसन स्पिकर बन्न थाल्यो। तर तपाईँलाई थाहा छ उनीहरूले यति साह्रो उनीहरू एम्प्टी छ, तर पनि उनीहरू चाहिँ गएर बस्दैछ। सुन्नु, अस्ति मैले लास्ट टाइम तपाईँलाई बज्छ, जो खाली छ त्यो धेरै बच्छ। सुन्नुहोस् है, तर एम्प्टी वर्ड उसले बोल्दै गर्दाखेरि मान्छेहरू जोसिनु चाहिँ जोसिन्छ, यस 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 चाहिँ भन्छ, तर त्यो जोस चाहिँ के हुन्छ, एक दुई दिनमा सकिहाल्छ। It's empty word. सुन्नुहोस् है, कुनै व्यक्ति यस्तो मात्र छ, जो यस्तो व्यक्तिहरू छ जो चाहिँ साँच्चीकै बिजनेस सुरु गरेको, साँच्चीकै उसले चाहिँ अन्टरप्रेनर हो, उनीहरूले साँच्चीकै आफ्नो राज्य खडा गरेको छ, अनि त्यसले मात्र उसले प्रचार गर्दै गर्दा अथवा उसले मोटिभेसन दिँदै गर्दाखेरि अरू मान्छेले आफ्नो कम्पनी, आफ्नो राज्य उसले खडा गरेको छ। किनकि उसको वर्डमा चाहिँ सिम्पल वर्ड मात्र थिएन, र त्यो पछाडि केही कुराले भरिएको थियो। हालेलुया। कतिजनाको मोटिभेसन स्पिकरको वर्ड त हुन्छ, तर एम्प्टी वर्ड। हामीलाई सुन्नु त मजा त आउँछ, हामीलाई सुन्नु त यस हो त भन्ने त हुन्छ, there is nothing, there is nothing in it. Hallelujah. त्यो भएर सी अहिले प्रायः जसो मोटिभेसन स्पिकर सबै हराउँदै गइरहेछ। किन? उनीहरू भरिएर पोखेको होइन, उनीहरू खाली भएर बजेको मात्र। सुन्नुहोस् है, उनीहरू के गर्छ, एउटा ठाउँमा एउटा उनीहरू नै मजाले मोटिभेसन दियो दियो, त्यहाँदेखि फुत्तै बाहिर निस्केपछि उनीहरू आफै टेन्सनमा हुन्छ। नेक्स्ट प्रोजेक्टलाई कसरी लाने, फाइनेन्स चाहिँ कहाँ छ, टेन्सन भइहाल्छ, टेन्सन हुन्छ। हालेलुया। एउटा मैले जोक्स सुनिरहेको थिएँ, एउटा व्यक्तिले यस्तो किताब पढ्यो अरे। त्यो व्यक्ति चाहिँ एकदम मात्ने, एकदम एडिक्सनमा भरिएको, एकदम नरमाइलो नराम्रो। अन्त उसले चाहिँ के निर्णय गर्यो, म चाहिँ यो एडिक्सन छोड्छु, एडिक्सनबाट म छुटकारा पाउँछु। त्यहाँदेखि उसले एउटा किताब भेट्यो, यस्तो किताब पढिरहेको छ, दामी छ किताब। उसलाई जोस चल्यो, अब चाहिँ म पनि चेन्ज हुन्छु। सुन्नुहोस् है, म पनि चेन्ज हुन्छ, अब चाहिँ म रक्सी खानु छोड्छु, अब चाहिँ म जाँड रक्सी चुरोटहरू यो सबै कुराहरू म खान छोड्छु। उसले निर्णय गर्यो। सुन्नुहोस् है, त्यहाँदेखि उसले के भने अन्तिम चाहिँ एकचोटि खाउन भनेर एउटा बार अथवा एउटा कुनै त्यो भट्टीतिर पसी पठायो। त्यहाँदेखि गएर भट्टीमा गएर खानु आँट्दाखेरि त त्यो जुन लेखक छ त्यहीँनिर बसेर खाइरहेको रहेछ सोल्टाले। टेन्सनमा भएर नि, टेन्सनमा भएर एडिक्सनमा भएर उसले आफै खाइरहेको रहेछ। सो धेरैजनाको वर्ड चाहिँ एम्प्टी हुन्छ। सुन्नुहोस् है, एम्प्टी हुन्छ उनीहरूको वर्ड चाहिँ, वर्ड मात्र हुन्छ, सिम्पल। जस्तै इक्जाम्पललाई तपाईँले बाइबलमा पाउनुहुन्छ, जब पत्रुसले के भन्यो येशूलाई, येशू तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, जेल जानु पर्यो जेल, मर्नु म मर्न तयार छ। Empty word. येशूले के भन्यो, तेरो त एम्प्टी वर्ड हो, तैँले सक्दैनस्। अनि के उसले के अझै जोसिँदैछ, होइन म त सक्छु त। येशूले के भन्यो, बिहानको भाले बास्नभन्दा अगाडि तैँले चाहिँ मलाई 3 चोटि इन्कार गर्छस्, तेरो एम्प्टी वर्ड देखिहाल्छस्। बिहानको भाले बास्नुभन्दा अगाडि उसले 3 चोटि कहिले इन्कार गरे गरे। किन? उसले उसँग एउटा इमोसन त छ, तर त्यसलाई ब्याकअप गर्ने, त्यसलाई सपोर्ट गर्ने सामर्थ्य छैन। हालेलुया। तर जब भरिएर चाहिँ पोखिन्छ त्यो त्यतिखेर चाहिँ के हुन्छ, ब्याकअप गर्ने एउटा समथिङ केही हुन्छ। सुन्नुहोस् है, समथिङ केही हुन्छ। त्यही पत्रुसले पछि गएर के गरेको छ, येशूलाई प्रचार गरे। जुन पत्रुसले येशूलाई इन्कार गरेको थियो त्यही येशूको विषयमा उसले प्रचार गर्न थाल्यो। किन? उसको पछाडि केही कुरा भरिएको छ। हालेलुया। ऊ भित्र केही कुरा भरिएर पोखिन थालेको छ। उसले 3000 भन्दा धेरै मान्छेहरूको बिचमा येशूलाई प्रचार गरेको छ। अघि त्यही येशूलाई इन्कार गरे। किन डिफरेन्स छ? किन भिन्नता छ? किनकि अघि चाहिँ एम्प्टी थियो, अहिले चाहिँ भरिएर पोखिँदैछ। That is the difference. Hallelujah. तपाईँलाई थाहा छ कतिजनाले के भन्छ, म यो गर्छु, त्यो गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, तर उसले कहिले गर्दै गर्दैन। किन? उसले चाहिँ के कुनै मोटिभेसन स्पिकरबाट सुनेको अथवा कहीँनिर केही दिमागमा जोस चलेको गर्छु चाहिँ भन्छ, तर त्यो पछाडि ऊ भरिएर पोखिने कुरै छैन। त्यो भएको हुनाले उसले गर्नै सक्दैन। सो त्यो भएको हुनाले त तपाईँसँग जे छैन त्यो कुरा तपाईँले दिन सक्नुहुन्न, तर तपाईँसँग जे छ त्यही मात्र तपाईँले अगाडि पास गर्न सक्नुहुन्छ, अगाडि मानिसलाई दिन सक्नुहुन्छ। हालेलुया, हालेलुया। म कतिजनाको मिनिस्ट्री देख्छु, जस्तै अब अस्ति भर्खर पास्टर दानियल आएर जानुभयो, उहाँको मिनिस्ट्री हामीले हेरौँ त कति मजाको छ। उहाँको चाहिँ वर्ड चाहिँ एम्प्टी वर्ड छैन, त्यो पछाडि केही कुरा छ। हालेलुया। उहाँ यति साह्रो उहाँ के भने उहाँसँग हिँड्दै गर्दाखेरि यति साह्रो भरिएर पोखिएको कुराहरू तपाईँले पाउनुहुन्छ। एभ्री वर्डहरूमा विस्डम। हालेलुया। हरेक वर्डहरूमा परमेश्वरको वचनहरू, वचनको प्रकाशहरू तपाईँले त्यहाँ पाउनुहुन्छ। किन? उहाँ भरिएर पोखिएको छ। आमेन। उहाँको मिनिस्ट्रीले चाहिँ सिम्पल उहाँको लोकल ठाउँमा मात्र प्रभाव होइन, तर अहिले चाहिँ के गरिरहेको छ, युट्युबद्वारा उहाँको म्यासेजले चाहिँ विश्वभरि परिवर्तन आइरहेको छ। जस्तै 2-3 वर्ष अगाडि एउटा व्यक्तिले टेस्टमनी दिँदै थियो। उहाँ के भने उता फाल्टो एउटा कन्ट्रीको, ऊ चाहिँ म साह्रो एडिक्सनमा रहेछ। उसले के भने म एडिक्सन छोड्ने इच्छा गर्ने, तर कसरी छोड्नु छोड्नु, तर युट्युबमा हेर्दै जाँदाखेरि पास्टर दानियलको वचन पाएछ। सो पर पास्टर दानियलको वचन चाहिँ उहाँले चाहिँ बोल्नेको शक्ति त्यो विषयमा प्रचार गरिरहेको रहेछ। अनि उहाँले प्रचार गर्नु थाल्यो, अन्त उसले विश्वास गर्यो। हालेलुया। अब त्यो कुरा पक्रेर उसले के गर्न थाल्यो, उसले बोल्न थाल्यो, म एडिक्सनदेखि छुटकारा पाएको छु, म योदेखि छुटकारा पाएको छु। उसले उता भट्टीमा गएर अथवा त्यहाँनिर क्लब हुँदै कहाँ त्यहाँ जहाँ पनि पाउँछ त्यहाँनिर गएर लाउनु त लाउँदैछ, तर उसले के भन्दैछ, म यो खानु छोडेको छु। हालेलुया। मैले खानु छोडेको छु। बिहानै उठेको छ, खाएको छ, तर के भन्दैछ, म चाहिँ छोडेको छु, खानु छोडेको छु।
अब खानु छोडेछ, खानु छोडेछ, खानै छोडेछ। अब एक दिन त यस्तो समय आयो जतिखेर उसले खाँदै गर्दा उसलाई उल्टी आउन थाल्यो अथवा उसले खानै सकेन, उसले छुटकारा पायो। हालेलुया। अब युट्युबको वचनले चाहिँ उसले छुटकारा पाउँदैछ वचनको कारणले। हालेलुया। ओभरफ्लो लाइफले चाहिँ मान्छेको जीवनलाई प्रभाव पर्छ, मान्छेको जीवनमा परिवर्तन लिएर आउँदछ। ओभरफ्लो भरिएर पोखिने जीवनले चाहिँ हामी मान्छेलाई केही दिन सक्छ। हामीसँग जेले भरिएको छौँ त्यही मात्र हामी दिन सक्दछौँ। सो बाइबल यहाँनिर के भन्दैछ, प्रेरित 3:1-5 यसरी भन्छ, मजाको कुरो, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर, तिमी तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। हालेलुया। सुन्नुहोस्, यहाँ मजाको घटना छ। एउटा व्यक्ति चाहिँ जन्मैदेखिको लङ्गडो छ, जन्मैदेखिको कुजो, हिँड्न नसक्ने छ। अनि त्यसलाई चाहिँ के गर्दैछ, मान्छेले बोकेर चाहिँ मन्दिरको अगाडि सुन्दर नामक ब्युटिफुल गेटमा चाहिँ लिएर राख्दैछ। के को लागि भन्दा भिख माग्नको लागि। त्यो चाहिँ के भने उसले के जन्मैदेखि अथवा के भने ऊ अलिकति समझ भएदेखि नै मान्छेले लिएर राखिदिन्थ्यो। मेबी हुनसक्छ उसको बाबुआमाले हुनसक्छ, मेबी हुनसक्छ उसको अङ्कलहरू, कसैले कुनैले व्यक्तिले जो चाहिँ उसलाई उनीहरूलाई फाइदा पुगिरहेको छ, उसले भिख माग्दै गर्दाखेरि त्यसको हिसाब चाहिँ अरूलाई पनि पुग्थ्यो होला। त्यही भएर उनीहरूले बोकेर बिहान बिहानै लिएर बोकेर राख्ने उनीहरूले मेहनत गरिरहेको छ। नभए त नपाउने त किन पायो, किन मेहनत गरिरहेको थियो? हालेलुया। अब यहाँनिर लिएर राख्यो। पत्रुस र यूहन्ना चाहिँ के गरेको छ, उनीहरू चाहिँ मन्दिर गएर प्रार्थना गर्न गएको छ। हरेक दिन उनीहरू मन्दिरमा प्रार्थना गर्न जान्थ्यो। अनि त्यहाँदेखि एक बेला चाहिँ जाँदै गर्दाखेरि उसले त्यो लङ्गडालाई देख्यो। अनि लङ्गडालाई हेर्दै गर्दा यसरी हेर्दै हेर्न थाल्यो। दुईजनाले हेर्न थाले, पत्रुस र यूहन्नाले। के गर्न थाल्यो, लङ्गडोले आश गर्यो, ठुलो आशा लिएर, अब चाहिँ यसले केही पाउँछ। हालेलुया। अब चाहिँ केही पाउँछ। तर मजाको कुरो यहाँ सुन्नुहोस्, 6 देखि 8 सम्म यसरी भन्छ, तर पत्रुसले भने सुन चाँदी मसित छैन। हालेलुया। कति नमिठो है माग्नेलाई, सुन चाँदी मसँग छैन भन्दै गर्दाखेरि त भिख माग्नै बसेको, झन् छैन भन्दै त गाह्रो। हालेलुया। के भन्दैछ, तर पत्रुसले भने सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। हालेलुया। पत्रुसले के भन्छ, मसँग जे छ, मसँग जे छ म त्यो दिन सक्छु। सुन्नुहोस् है, उसँग सुन चाँदी हुन मेबी दिन्थ्यो होला, मेबी कन्टिन्यू दिइरहेको थियो होला, मेबी हुनसक्छ। तर उसले के भन्छ, मसँग छैन त यो पनि, तर मसँग जे छ त्यो चाहिँ म तँलाई दिन्छु दिन्छु। आमेन। सुन्नुहोस् है, मैले अघि तपाईँलाई के भन्दा, जे तपाईँसँग छैन नि त्यो कुरा तपाईँले दिन सक्नुहुन्न, तर जे तपाईँसँग छ, जुन चाहिँ भरिएको छ र पोखिएको छ, त्यो तपाईँले दिन सक्नुहुन्छ। आमेन। हालेलुया। यहाँ के भन्दैछ, म तँलाई दिन्छु, नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हालेलुया। पत्रुस र यूहन्ना के हुँदैछ, पवित्र आत्माले भरिएको छ, पवित्र आत्माको आश्चर्य कामले भरिएको छ। अन्त उसले के भन्छ, मसँग जे छ म तँलाई त्यही दिन्छु। हालेलुया। अन्त थपकसँगले ल पक्रिन त, येशूको नाम उठेर हिँड, नासरत येशूको नाम। हालेलुया। सुन्नुहोस् है, समस्या चाहिँ कहाँनिर आउँछ भने जब उसँग छैन तर पनि दिने इच्छा गर्छ।
अथवा दिने कोसिस गर्छ, त्यतिखेर चाहिँ समस्या हुन्छ। हालेलुया। यिनीहरूसँग हिलिङकै कुरा, पवित्र आत्माको भरपुरी नभएको भए, यिनीहरूसँग हिलिङ गर्ने त्यो गिफ्ट नभएको भए, परमेश्वरले नदिएको भए के हुन्थ्यो? हेर्न सक्दैन, सरम पर्थ्यो। यसरी तान्दा तान्दा घिसार्दा घिसार्दा पनि हुँदैन थियो। मान्छेले उनीहरूलाई डन्ठा र ढुङ्गाले हान्न थाल्थ्यो। के घिसारेको त्यो, बल्ल बल्ल त्यहाँ राखेको। अपाङ्गलाई त के भने त्यो हेला गर्छस्, गिला गर्छस् धेरै भनेर ढुङ्गा हान्थ्यो होला। तर यहाँ के गर्दैछ? I have, I will give you. Hallelujah. मैले अघि भने समस्या चाहिँ कहाँ छ भने जब मान्छेले उसँग छैन तर पनि दिने कोसिस गर्छ। हालेलुया। तपाईँलाई थाहा छ कतिवटा व्यक्तिहरू वक्ता बनिने इच्छा गर्छ, कतिवटा व्यक्तिहरू कन्फरेन्समा बोल्ने इच्छा गर्छ, तर they have nothing. उनीहरूसँग केही पनि छैन बोल्ने कुरा। उनीहरू भरिएको चाहिँ केहीले पनि छैन, त्यही ट्रेडिसनल कुराले मात्र भरिएको छ। अनि उनीहरू चाहिँ प्रचार गर्ने इच्छा गर्छ। हालेलुया। तपाईँलाई थाहा छ यहाँनिर अमेरिकामा पनि कतिवटा प्रोग्रामहरू हुन्छ, अनि त्यो प्रोग्राममा चाहिँ यस्तो व्यक्तिलाई ल्याउँछ जो चाहिँ उनीहरूको साइनोमा परेको छ। उनीहरू भरिएको व्यक्ति होइन, तर उनीहरू साइनोमा परेको, अनि कयौँ वर्षदेखि त्यो के भने नजिकमा भएको व्यक्तिलाई बोलाउँछ। सुन्नुहोस् है, नजिकमा भएको व्यक्तिलाई, आफ्नो साइनोमा पर्ने व्यक्तिलाई बोलाउँदाखेरि चाहिँ समस्या केही पनि छैन। तर समस्या चाहिँ त्यहाँ हुन्छ जब त्यो साइनोमा परेको व्यक्ति चाहिँ खाली हुन्छ। हालेलुया। शर्ममा पर्छ। सुन्नु, कतिवटा एउटा प्रभुको दासले यसरी भन्नुहुन्छ, कतिवटा कन्फरेन्समा त यस्तो खालको वक्तालाई बोलाउँछ जो चाहिँ के भने हाम्रो चर्चमा घरेलु सङ्गतिमा वचन बोल्ने खालको पनि हुँदैन। हालेलुया। घरेलु सङ्गतिमा वचन बोल्ने जतिको पनि लेभलमा पनि प्रचार गर्दैन, त्यस्तो व्यक्तिलाई चाहिँ बोलाउँछ। किन? साइनोले गर्दा। किन? नजिकमा भएको कारणले गर्दा। हालेलुया। दुःखको कुरो चाहिँ त्यो भरिएको छैन तर पनि दिने इच्छा गर्छ, शरम लाग्नु पर्ने। हालेलुया। जहिले अहिलेसम्म राम्रोसँगले नयाँ करार राम्ररी पढिसकेको छैन, त्यो चाहिँ के वक्ता हुँदै हिँड्ने अरे, शरम लाग्नु पर्ने। You have nothing, केही त छैन, के चाहिँ दिने इच्छा गर्ने अगाडि गएर त्यति करार खाली शब्द बोल्ने, एम्टी वर्ड, जसले चाहिँ के भने समय मात्र बर्बाद गर्छ, चेन्ज चाहिँ केही पनि आउँदैन। हालेलुया। तपाईँलाई थाहा छ, एउटा सत्य कुरा म तपाईँलाई बताउँछु। कतिवटा के नेपालमा पनि यो वचन सुन्छ, एउटा सत्य कुरा म बताउँछु। त्यो सत्य कुरा चाहिँ के भने नि, अमेरिकाबाट हामीलाई परमेश्वरले अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न ठुलो देशहरूमा परमेश्वरले ल्याउनु भएको छ। तर जब यहाँको मान्छे चाहिँ यहाँनिर अपर्च्युनिटी पाउँदैन, त्यहाँदेखि नेपाल पैसा लान्छ अनि उनीहरूले के भने त्यहीँनिर गएर वक्ता भइपठाउँछ। सुन्नुहोस् है, गएर आफ्नो खर्च गरेर मिसनरीको काम गर्नु त्यो चाहिँ गलत होइन, तर उसले चाहिँ के हिसाबले गर्दैछ, उसँग पैसा छ, उसँग परमेश्वरको वचन र परमेश्वरको जीवनले भरिएको होस् या नहोस्, तर ऊ चाहिँ गएर पुलपिटमा चाहिँ उभिनु पर्यो। पैसा चाहिँ त्यतिको लागि मात्र पैसा खर्च गर्छ, पुलपिटमा चाहिँ उभिनु पर्यो, पुलपिटमा उभिएर चाहिँ कराउनु चाहिँ पर्यो। They have nothing. Hallelujah. Hallelujah. त्यही भएकोले गर्दा अमेरिकामा हुने व्यक्तिहरूले नेपालमा गएर जबरजस्ती पैसा खर्च गर्नु हुँदैन। आमेन। परमेश्वरले भिजन दिएको छ, त्यो डिफ्रेन्ट कुरा हो, डिफ्रेन्ट कुरा हो।
अनि हामी नेपालमा भएको मान्छेहरूले पनि के गर्छौँ हामी? ओ अमेरिकादेखि आएको, ओ अस्ट्रेलियादेखि आएको, ल ए पुलपिट दिइहालौँ न त। किन भन्दाखेरि यसले फाइनेन्सियली सपोर्ट गर्छ। नराम्रो तरिकाले मान्छेले पुलपिट दिइरहेको छ, जो चाहिँ बच्चै मात्र, केही पनि फ्लो हुँदैन, केही पनि इम्पार्टै हुँदैन, बच्चै मात्र ढ्याङ्ग्रो जस्तो, खाली ढ्याङ्ग्रो, खाली बट्टल जस्तो बच्चै मात्र। किन बच्चै मात्र? किनकि उनीहरूसँग केही छैन नि त, दिने कुरा छँदै त छैन। हालेलुया। म तपाईँलाई के इन्करेज गर्छु भने, तपाईँ जब मान्छेको अगाडि जानुभन्दा अगाडि, प्रभाव गर्ने इच्छा गर्नुभन्दा अगाडि पहिला तपाईँ आफै भरिनुहोस्। आमेन। परमेश्वरले किन हामी भरिएको चाहनुहुन्छ? किनकि हामी चाहिँ अरू मान्छेलाई केही दिन सक्छौँ। हामी चाहिँ हाम्रो ख्रिस्टको जीवनले भरिएर ख्रिस्टको जीवन चाहिँ अरूमा पनि इम्पार्ट गर्न सकोस् भनेर परमेश्वरले हामी ओभरफ्लो जीवन जिएको चाहनुहुन्छ। हालेलुया। जो चाहिँ राम्रोसँगले वचन इन्टरप्रेट गर्न सक्दैन, जसले चाहिँ राम्रोसँगले वचनै बोलेको छैन, राम्रोसँगले के भने वचनै बुझेको छैन, राम्रोसँगले ख्रिस्टमा पनि गाडिएको छैन, ग्रहण गरेको पनि राम्रोसँगले 4-5 वर्ष नै भएको छैन, अनि त्यो चाहिँ गएर ठुलो वक्ता भएर हिँड्ने अरे। अमेरिकामा त पाउँदैन, किनकि थाहा छ उसको जीवन कस्तो छ भनेर। सो आफ्नो पैसा खर्च गरेर नेपालमा जान्छ, अनि खतरा वक्ता जस्तो भिडियो सिडियो खिचेर कता कता के गरेर लगाउँछ। Nothing, that's nothing, you are empty, खाली हुनुहुन्छ। हालेलुया, हालेलुया। बाइबलले के भन्छ? पहिला आफ्नो आँखाको कसिङ्रा दाउराहरू निकाल, अनि त्यहाँदेखि चाहिँ अरूको आँखाको धुलो निकाल्न सक्छ। पहिला आफै भरिनु पर्यो, अनि मात्र अरूलाई भरिन सक्छ, अनि मात्र अरूलाई इम्प्याक्ट गर्न सक्छ। Hallelujah, hallelujah. So yes, definitely परमेश्वर चाहनुहुन्छ हामी चाहिँ भरिएर पोखिएको जीवन जिएको। डेफिनेटली परमेश्वर चाहनुहुन्छ हामी चाहिँ अरूको जीवनमा चाहिँ प्रभाव, आमेन। तर हामी पहिला भरिनु पर्यो नि त, अनि मात्र पोखिन सक्छ। सो यहाँ के भन्दैछ पत्रुसले? मसँग जे छ, हामीसँग जे छ त्यही दिन्छौँ, त्यही दिन्छौँ, नथिङ मोर, नथिङ एल्स। उसले के रेकग्नाइज गर्दैछ? मसँग चाहिँ सुन र चाँदी छैन, हामीसँग सुन र चाँदी छैन, त्यो चाहिँ दिन सक्दैनौँ, तर मसँग जे छ त्यो दिन्छु नि त। आमेन। सो तपाईँसँग के छ? परमेश्वरले तपाईँलाई के दिनुभएको छ अनि त्यो के साँच्चीकै भरिएर पोखिँदैछ, त्यो विचार गर्नुहोस्। अनि मात्र अरूलाई तपाईँले इम्प्याक्ट गर्न सक्नुहुन्छ, अनि मात्र अरूलाई तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, परमेश्वर किन हामी चाहिँ ओभरफ्लो जीवन जिएको चाहनुहुन्छ? किनकि यो जुन जेनेरेसन आउँदैछ, जुन समयहरू र एजहरू आउँदैछ, त्यो एजमा चाहिँ यदि कोही व्यक्ति भरिएको छैन भने चाहिँ त्यो सर्भाइभ गर्न सक्दैन। सुन्नुहोस् है, इदर ऊ दुष्टताले भरिएको हुनु पर्यो, कि नभए परमेश्वरको आत्माले भरिएको हुनु पर्यो। हालेलुया। परमेश्वर चाहन्छ कि ऊ चिसो हुनु पर्यो किन ऊ तातो हुनु पर्यो। परमेश्वरले मन तातोलाई एक्सेप्ट गर्नुहुन्न। सुन्नुहोस् है, के तपाईँ दुष्टताले भरिएको हुनु पर्यो सर्भाइभ गर्नको लागि आउनेवाला दिनहरूको लागि, ताकि तपाईँलाई कसैले, तपाईँलाई मान्छेले हेला गर्दैन, तपाईँलाई उनीहरूले आफ्नै ठाउँको आफ्नै मेरै भनेर सोच्छ, किनकि संसारको मान्छे हो। दुष्ट मान्छेले दुष्टलाई एक्सेप्ट गर्छ, तर अर्को एगेन्स्टमा छ जुन चाहिँ जीवनको कुरा, जुन चाहिँ आत्माले भरिने कुरा। अब अन्धकारले चाहिँ, दुष्टताले चाहिँ आत्माले भरिएको कुरालाई विरोध गर्छ।
सुन्नुहोस् है, एज अ क्रिस्चियन यदि तपाईँ आत्माले भरिएको छैन भने you cannot survive. तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न। हालेलुया। त्यही भएको कारण त बाइबलले के भन्दैछ, अन्तको दिनहरूमा चाहिँ चुनिएको पनि बहकिएर जान्छ। सुन्नुहोस् है, अन्तको दिनहरूमा चाहिँ चुनिएकोहरू अथवा क्रिस्चियनले पनि शैतानको त्यो मार्क लगाउँछ, 666 नम्बर। How? कसरी? किन? किनकि आत्माले भरिएको छैन, त्यही भएर सर्भाइभ गर्न नसकेको कारणले गर्दा उसले चाहिँ दुष्टतालाई रोज्नु पर्यो। इधर तपाईँ दुष्टताले भरिएको हुनु पर्यो, किन परमेश्वरको आत्माले भरिएको हुनु। बिचमा हुनेहरू चाहिँ सक्दैन। हालेलुया, सक्दैन सर्भाइभ। अब सुन्नुहोस् है, तर परमेश्वर चाहनुहुन्छ हामी सबैजना क्रिस्चियन, सबैजना चाहिँ परमेश्वरको आत्माले भरिएको। आमेन। सुन्नुहोस्, परमेश्वरको आत्माले जब भरिन्छौँ त्यतिखेर चाहिँ हाम्रो जीवनमा चाहिँ बोल्डनेस आउँछ, आँट आउँछ ख्रिस्टको लागि जीवन जिउनको लागि। मान्छेले ढुङ्गा हानिरहेको छ तर पनि हामी येशूलाई इन्कार गर्दैनौँ, किनकि हामी भरिएर पोखिँदैछ। हालेलुया। मान्छेले तपाईँलाई सताउँछ, तपाईँलाई के भने मार्ने इच्छा गर्छ, तपाईँको परिवारलाई मार्छ। अहिले धेरैवटा तपाईँले हेर्नुभयो भने कतिवटा देशहरूमा मान्छेलाई यति साह्रो क्रिस्चियनहरूलाई मारिरहेछ, तर अझै पनि उनीहरूले क्रिस्चियनिटी छोडेको छैन। किन? किनकि उनीहरू ख्रिस्टको जीवनले भरिएर पोखिँदैछ। हालेलुया। तपाईँलाई थाहा छ अहिले अफ्रिकामा, मलाई एक्ज्याक्टली देशको ठाउँ थाहा भएन, त्यहाँनिर अहिले अस्ति भर्खरसम्म मात्र समथिङ 9000 कति जस्तो मान्छे क्रिस्चियन मार्यो मुस्लिमले। त्यो ठुल्ठुलो मिडियामा आएको छैन, तर पनि मारेको छ। तर उनीहरू के गर्छ, त्यो चर्चहरू भत्काइदिएको छ, समथिङ 9000 कतिवटा चर्चहरू भत्काइदियो, तर पनि उनीहरू के गर्छ, ब्याक टु त्यही भत्केको चर्चमा गएर आराधना गर्दैछ। हाउ? किन क्रुसको जीवनले भरिएको र पोखिएको छ। हालेलुया। तपाईँलाई थाहा छ बाइबलमा जब तपाईँले हेर्नुहुन्छ स्टिफनसलाई उसले प्रचार गरिरहेको छ, मान्छेले ढुङ्गाले हान्नु थाल्यो। शास्त्री फरिसीले उक्साएर, त्यहाँको धर्मकर्म गर्ने मान्छेले उक्साएर ढुङ्गाले हानिरहेको छ, तर नि उसले के गर्छ, माथि हेर्दैछ। माथि हेर्दै गर्दा स्वर्ग उग्रेको देखेको छ। स्वर्ग उग्रेको देख्दै गर्दा उसले के गरेको, के भनेको छ, पिता यिनीहरू जान्दैन, केही पनि जान्दैन, यिनीहरूलाई क्षमा गर्नु। हालेलुया। तर त्यसको अलिकति अगाडि तपाईँले पढ्नु भयो भने तपाईँले बाइबलमा के पाउनुहुन्छ, स्टिफनस चाहिँ आत्माले भरिएको थियो। हालेलुया। ऊ चाहिँ भरिएको थियो अनि भरिएर पोखिँदै थियो, अनि मात्र उसले ऊ सर्भाइभ गर्न सकेको छ। सो सुन्नुहोस् है, क्रिस्चियन जीवन परमेश्वरले हामीलाई प्रशस्तताको जीवन प्रतिज्ञा गरे तापनि हामीलाई बिना सतावटको जीवन चाहिँ प्रतिज्ञा गर्नुभएको छैन। बिना परीक्षाको जीवन उहाँले प्रतिज्ञा गर्नुभएको छ। हाम्रो जीवनमा सतावट आउँछै आउँछ, हाम्रो जीवनमा परीक्षा आउँछै आउँछ, तर सतावटको बिचमा पनि टिकेर रहिरहनु, विश्वासलाई पक्रेर रहिरहनको लागि चाहिँ हामी भरिएको हुनु पर्यो, त्यो पनि परमेश्वरको आत्माले। हालेलुया। परमेश्वरको आत्माले भरिएको हुनु पर्यो। जब आत्माले तपाईँ भरिनुहुन्छ, परमेश्वर तपाईँ आत्माले भरिँदै गर्दाखेरि परमेश्वर चाहनुहुन्छ यो परमेश्वरको जीवन चाहिँ तपाईँबाट बगे। हालेलुया। तपाईँबाट बगेको परमेश्वर चाहनुहुन्छ। आमेन। हालेलुया। यो कुरा ध्यान दिनुहोस्। The Holy Spirit flow like a river. सुन्नुहोस् है, Holy Spirit doesn't pop like a popcorn. सुन्नुहोस्, but the Holy Spirit flow like a river. Amen. परमेश्वरले तपाईँलाई आत्माले भर्न चाहनुहुन्छ, तर भरिने मात्र होइन, तर भरिएर पोखेको जीवन परमेश्वर चाहनुहुन्छ। जुन चाहिँ flow, the move of the Holy Spirit or flow of the Holy Spirit. Amen.
तपाईँको जीवनमा flow of the Holy Spirit परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस् है, मजाको कुरा छ, मजाको कुरा। पवित्र आत्माको फ्लोलाई भरेर पोखिने कुरालाई रिभरसँग तुलना गरेको छ। अनि त्यो flow, it's flow like a river. Amen, hallelujah. सुन्नुहोस् है, बाइबल यसरी भन्छ, मैले तपाईँलाई अघि भनिहालेँ, the Holy Spirit doesn't pop like popcorn but flow like a rivers. Hallelujah. तपाईँलाई होली स्पिरिट चाहिँ समटाइम आयो, समटाइम गयो त्यो होइन, समटाइम झुकेर भयो झुकेर भएन त्यो होइन। फ्लो भनेको चाहिँ कन्सटेन्ट, कन्सटेन्ट बगिरहने, रहिरहने, कन्टिन्यू बगिरहने। आमेन। यो फ्लो चाहिँ समटाइम चाहिँ भेल बनिन्छ, डिफ्रेन्ट कुरा। समटाइम यो चाहिँ फ्लो चाहिँ रिभरहरू चाहिँ फ्लड हुन्छ। सुन्नुहोस् है, समटाइम बगेर माथि धेरै हुन्छ, फ्लड हुन्छ। त्यसलाई चाहिँ हामी रिभाइभल अथवा मुभ अफ the spirit त्यो भन्न सकिन्छ। आमेन। तर म इन्डिभिजुअल जीवनको कुरा गर्दैछु। हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा फ्लो हुन चाहनुहुन्छ। हालेलुया। यही फ्लो नि समटाइम तपाईँ मान्छेहरूको बिचमा जाँदै गर्दा यो चाहिँ भेल बनिन्छ अथवा फ्लड बनिन्छ। आमेन। तर हामी फ्लोको कुरा मात्र गरौँ, त्यो अर्को कुरा छोडिदिउँ। सो फ्लो बाइबलमा हामी पढ्नेछौँ इजकिएल 47:1 यसरी भन्छ। इजकिएल 47:1 यसरी भन्छ, तब ती मानिसहरूले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। अब सुन्नुहोस्, 6 देखि 10 सम्म हामी पढ्नेछौँ। के भन्छ फेरि पनि तल। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगे तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखे। मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल आराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रितिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अन्नगन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ, नुनिलो पानीलाई ताजा बनाइदिन्छ। त्यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालारीहरू उभिनेछन्। एन नदीदेखि एन एग्लैमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछ। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछ, महासमुद्रका माछाहरू जस्तै। हालेलुया। अझै तल हामी 12 हामी पढ्नेछौँ। बाइबल यसरी भन्छ, नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछ। हालेलुया। त्यही वचनलाई हामी प्रकाश 22:1 र 2 पनि हामी हेर्नेछौँ। यसरी भन्छ, Revelation 22 verse 1 and 2। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको थुमाको सिंहासनबाट निस्की त्यस सहरमा सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थियो। हालेलुया।
सुन्नुहोस्, यहाँ एउटा रिभरको कुरा गरेको छ। रिभर चाहिँ कहाँदेखि फ्लो हुँदैछ? परमेश्वरको सिंहासनदेखि, अथवा के भने थुमाको सिंहासनदेखि, अथवा परमेश्वरको मन्दिरदेखि यो चाहिँ फ्लो हुँदैछ, बगिरहेको छ। आमेन। अब यहाँनिर के देख्दछौँ, जहाँनिर यो रिभर बग्दछ त्यहाँनिर खारा एकदम, तपाईँलाई थाहा छ, खारा एकदम नुनले भरिएको नुनिलो ठाउँ चाहिँ त्यसमा चाहिँ कुनै जन्तु पनि बाँच्न सक्दैन। तपाईँले अहिले हेर्नुभयो भने इजरायलमा तपाईँले त्यहाँनिर कुन ठाउँमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर डेड सी छ, मृत सागर। त्यो त्यहाँनिर चाहिँ माछाहरू एउटै पनि छैन। किन भन्दाखेरि त्यहाँनिर माछा सर्भाइभ गर्नै सक्दैन। अब समुद्रमा माछाहरू छ, तर त्यो जुन डेड सी छ त्यो चाहिँ एकदम खारा, समुद्रको भन्दा खारा एकदम, एउटै पनि जनावर जीवित प्राणी छँदै छैन। तर मजाको कुरो चाहिँ के भन्दैछ, त्यो नदी चाहिँ बगेर आउँदैछ। त्यो नदी बगेर आउँदै गर्दाखेरि चाहिँ के हुँदैछ, त्यो खारा समुद्रमा, खारा नदीमा पस्दैछ, जहाँनिर चाहिँ जीवनै छैन। अनि पहिलो कुरा के गर्दैछ, त्यो खारा नदीलाई चाहिँ मिठो पानी बनाउँदैछ, ताजा पानी बनाउँदैछ, फ्रेस पानी बनाउँदैछ। हालेलुया। सुन्नुहोस् है, जब यो नदी बग्दछ, बगेको ठाउँमा चाहिँ त्यो नुनिलो पानी चाहिँ मिठो पानी भयो। मिठो पानी मात्र नभएर त्यहाँनिर चाहिँ के भएको छ, त्यहाँनिर चाहिँ अब फ्रेसनेस आएको छ, ताजापन आएको छ। ताजापन मात्र होइन, के भन्छ, जहाँ जहाँ त्यो नदी बगेको छ त्यहाँनिर चाहिँ के भने बोटहरू, किनार किनारमा बोटहरू उम्रेको छ। त्यहाँनिर चाहिँ के भएको छ, नयाँ जीवन सुरु भएको छ। हालेलुया। त्यो नयाँ जीवन मात्र सुरु होइन, त्यहाँनिर चाहिँ के भने उनीहरूले फ्रुट दिन थालेको छ। 12 महिना 12 किसिमको फलहरू चाहिँ त्यहाँनिर दिन थालेको छ। अनि त्यति मात्र होइन, जहाँ जहाँ ठाउँमा यो नदी बग्दैछ त्यो ठाउँहरू चाहिँ हिल हुँदैछ, त्यो जमिनहरू चाहिँ निको हुँदैछ, त्यो जमिनहरू चाहिँ फेरि नयाँ जीवन सुरुवात हुँदैछ त्यो ठाउँमा। हालेलुया, हालेलुया। सुन्नुहोस्, this is the flow of the Spirit. यो चाहिँ पवित्र आत्माको बहाव। तपाईँलाई थाहा छ, जहाँनिर पवित्र आत्माको बहाव चाहिँ बग्छ त्यहाँनिर चाहिँ के हुन्छ, मान्छेको जीवन परिवर्तन हुन्छ। हालेलुया। मान्छेको जीवन परिवर्तन हुन्छ, मान्छेको जीवनमा नयाँ सुरुवात हुन्छ, मान्छेको जीवनमा फ्रेसनेस आउँदछ, मान्छेको जीवन निको हुन थाल्छ, मानिसको परिवार निको हुन थाल्छ। त्यति मात्र होइन, जुन देशमा परमेश्वरको आत्मा चाहिँ बगिरहेको छ त्यो देश पनि निको हुन थाल्छ। हालेलुया। तपाईँलाई थाहा छ, कुन कतिवटा देशहरू यस्तो देश छ जो चाहिँ निको हुनु नसक्ने छ, त्यहाँ चाहिँ क्रिस्टियानिटीले मात्र चेन्ज गरेको छ। हालेलुया। तपाईँले जब यहाँनिर हेर्दछौँ हामी अल्साभादोरमा हामी हेर्दछौँ, त्यहाँनिर सबैभन्दा खतम ठाउँ हो त्यो चाहिँ। पहिला यति साह्रो इलिगल कामहरू, यति साह्रो ग्याङहरू भेला हुने, तर जब एउटा क्रिस्चियन चाहिँ त्यो ठाउँको एउटा नेता बन्यो, उसले के गर्न थाल्यो, परमेश्वरबाट उसले बोल्डनेस पाउन थाल्यो। हालेलुया। क्रिस्टियानिटी, क्रिस्चियन भ्यालुहरू उसले ल्याउन थाल्यो। अन्त उसले चाहिँ सबै जति पनि के भने ग्याङहरू छ सबैलाई अहिले चाहिँ जेलमा लगाइदियो, अनि असल व्यक्तिहरूलाई मात्र त्यहाँनिर खुल्ला छोडेको छ। यति मजाले त्यो देश चाहिँ निको भएको छ नि, यति अहिले के भने one of the safest country भनेर चिनिन्दछ। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई भन्छु, हाम्रो देश चाहिँ नि निको हुनु छ भने चाहिँ पवित्र आत्माको ठुलो बहाव चाहिन्छ। हालेलुया। पवित्र आत्माको खोला बग्नु पर्दछ। पवित्र आत्माको खोला मात्र होइन, समटाइम कतिचोटि चाहिँ पवित्र आत्माको भेल, पवित्र आत्माको फ्लड पनि हुन जरुरी छ। हालेलुया। अब सुन्नुहोस् है, म तपाईँलाई बताउँदछु, यो रिभर जहाँनिर जान्छ निको हुन्छ, जहाँनिर जान्छ फ्रेसनेस लिएर आउँछ, जहाँनिर जान्छ प्रभाव पार्छ, जहाँनिर जान्छ परिवर्तन लिएर आउँछ, जहाँनिर जाँदछ त्यहाँनिर नयाँ सुरुवात हुँदछ। हालेलुया। अब यो चाहिँ सिंहासनबाट बग्दैछ, यो खोला थोमाको सिंहासनबाट अथवा परमेश्वरको मन्दिरबाट बग्दैछ। तपाईँलाई थाहा छ, नयाँ करारमा मन्दिर चाहिँ तपाईँ र हामी, परमेश्वर चाहिँ हामीद्वारा बग्न चाहनुहुन्छ, पवित्र आत्मा चाहिँ हामीद्वारा बहन चाहनुहुन्छ। यो देशलाई निको पार्नको लागि, हाम्रो ठाउँ, हामी बसेको गाउँलाई, हामी बसेको ठाउँलाई, हामी बसेको राज्यलाई निको पार्नको लागि, नयाँ फ्रेसनेस सुरु गर्नको लागि, नयाँ चेन्ज ल्याउनको लागि परमेश्वर पवित्र आत्मा हामीद्वारा बग्न चाहनुहुन्छ। हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउँछु, यो ठाउँमा नि जतिसुकै शैतानको राज्य चलेको होस् अथवा जुनै ठाउँमा नि शैतानको जस्तोसुकै राज्य चलेको होस्, जतिसुकै डह्रो तरिकाले ऊ बसेको होस्, उसको स्ट्रङहोल्ड एकदम त्यो ठाउँमा दरिलो होस्, या उसले वर्षौँदेखि राज्य गरेको होस्, यदि परमेश्वरको आत्मा चाहिँ बग्न चाहिँ सुरु गर्यो भने नि शैतान चाहिँ टिक्न सक्दैन, शैतानको राज्य चाहिँ त्यो ठाउँमा रहनै सक्दैन। हालेलुया। किनकि यो बहावले चाहिँ, पवित्र आत्माको बहावले चाहिँ परिवर्तन ल्याउँछै ल्याउँछ। हालेलुया। ख्रिस्टको जीवन त्यो ठाउँमा देखा पर्न थाल्दछ, परमेश्वरको राज्यले त्यो ठाउँमा राज्य गर्न सुरु गर्दछ। तर यो सबै कुरा चाहिँ तपाईँ र हामीद्वारा हुनुपर्छ। परमेश्वरले त राज्य गर्छ, येशूले त राज्य गर्छ, पवित्र आत्मा हामीद्वारा बग्न चाहनुहुन्छ। हालेलुया। हामीद्वारा बगेर मात्र उहाँले राज्य गर्न चाहनुहुन्छ। आमेन। त्यो भएको कारणले त म तपाईँलाई के बताउँदैछु, अबको दिनहरूमा, अबको समयहरूमा यदि कुनै मान्छे भरिएको छैन भने, पवित्र आत्माद्वारा भरिएको छैन भने ऊ चाहिँ सर्भाइभ गर्न सक्दैन, उसले पर्सिक्युसन सर्भाइभ गर्नै सक्दैन। हालेलुया। तर परमेश्वरले तपाईँलाई सर्भाइभ गर्ने व्यक्ति होइन, तपाईँलाई चाहिँ राज्य गर्ने व्यक्ति उहाँले बनाउन चाहनुहुन्छ। त्यो चाहिँ कसरी? पवित्र आत्मा तपाईँद्वारा बगेर। The Holy Spirit flow. He doesn't pop like a popcorn. He flow like a river. Hallelujah. Hallelujah. सुन्नुहोस्, बाइबल यहाँनिर के भन्छ? पहिलो कोरिन्थी 6:19 यसरी भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू आफ्नै स्वयं होइनौ। हालेलुया। तिमीहरू स्वयं आफ्नै होइन। आमेन। बाइबलले के भन्दैछ भने, के तिमीलाई थाहा छ नि तिमीहरू पवित्र आत्माको मन्दिर हो? अघि हामीले के पढ्दै थियौँ, यो खोला चाहिँ देश निको पार्ने खोला चाहिँ मन्दिरबाट, परमेश्वरको मन्दिरबाट बग्दैछ। फ्रेसनेस, नयाँ सुरु गर्ने खोला चाहिँ कहाँदेखि सुरु हुँदैछ? परमेश्वरको मन्दिरबाट सुरु हुँदैछ, बग्दैछ। सुन्नुहोस्, खारा पानीलाई मिठो बनाउने नदी चाहिँ कहाँदेखि बग्दैछ? परमेश्वरको मन्दिरदेखि बग्दैछ। हालेलुया। नयाँ जीवित प्राणीहरू, नयाँ के भने लाइफ सुरुवात गर्ने खोला चाहिँ कहाँ बग्दैछ? कहाँबाट बग्दैछ? परमेश्वरको मन्दिरबाट बग्दैछ। हालेलुया। अब परमेश्वरले के भन्दैछ नयाँ करारमा? त्यो मन्दिर चाहिँ तिमीहरू, you are the temple of the Holy Spirit, तिमीहरू मन्दिर हो। त्यसको मतलब परमेश्वरले पवित्र आत्मा चाहिँ हामीद्वारा बग्न चाहनुहुन्छ। He wants to flow from us. Amen. यो ठाउँलाई तपाईँको साथीभाइहरूलाई प्रभाव पार्नको लागि, ख्रिस्टको जीवन तपाईँको जीवनमा देखा पर्नको लागि, तपाईँको परिवारमा होस्, तपाईँको छिमेकीमा होस्, तपाईँको गाउँमा होस्, ठाउँमा होस्, ख्रिस्टको शरीर देखा पर्नको लागि अथवा प्रभाव पार्नको लागि चाहिँ परमेश्वरको आत्मा तपाईँद्वारा बग्न चाहनुहुन्छ। आमेन। हालेलुया।
सुन्नुहोस्, बाइबल यहाँनिर के भन्दैछ? यूहन्ना 7:37 र 38, John 7:37 and 38 मा यसरी भन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाएको छ भने म कहाँ आओस् र पियोस्, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार। Hallelujah. According to the word of God अथवा according to the God, परमेश्वरले भने अनुसार, येशूले भने अनुसार, अर्को भाषा अझै मजाले भन्ने हो। हालेलुया। धर्मशास्त्रले भने अनुसार बाइबलले के भन्छ, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। हालेलुया। यो चाहिँ अन्तस्करण, इनर मोस्ट अथवा inner man. Amen. You are the temple. तपाईँ मन्दिर हुनुहुन्छ, तर त्यो भित्र चाहिँ एउटा भेल छ, एउटा के भने मुहान छ, जहाँ चाहिँ फुट्न जरुरी छ, जुन चाहिँ के भने बग्न जरुरी छ। हालेलुया। पवित्र आत्मा चाहनुहुन्छ तपाईँबाट त्यो खोला चाहिँ बगे, त्यो बन्द भएर त्यो एउटा ड्याम जस्तो भएर बसेको होइन, तर खोला जस्तो भएर चाहिँ तपाईँ बसेको ठाउँमा इम्प्याक्ट पुरा। हालेलुया। तपाईँ बसेको ठाउँमा तपाईँको साथीहरूमा प्रभाव पारेको चाहिँ परमेश्वर चाहनु, तपाईँ भरिएर पोखेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। मान्छेसँग साथीसँग बस्यो, ख्रीष्टको जीवन देखाइ पर्दैन। किन? You are not letting the के भन् rivers out of your belly. सुन्नुहोस्, तपाईँले रिभरलाई चाहिँ तपाईँको भित्रबाट तपाईँले बग्नै दिनु भएको छैन। हामीलाई त कतिवटा विश्वासी कस्तो हुन्छ भने हामी 2-3 वर्ष उसँग काम गर्यो अथवा उसँग साथी भएर हिँड्यो, म क्रिस्चियन भनेर थाहै हुँदैन। किन? हामी पवित्र आत्मालाई बग्नै दिएको छैनौँ नि त। हालेलुया। तपाईँसँग भेट्दै गर्दा, गफ गर्दै गर्दाखेरि अरू मान्छेसँग बोलेको भन्दा तपाईँसँग बोलेको भिन्नै उसले महसुस गर्नुपर्छ। हालेलुया। भिन्नै तपाईँमा देखा पर्नुपर्छ, भिन्नै कुरा तपाईँमा थाहा गर्नुपर्छ अन्य जातिले। That's the flow of the Spirit. Hallelujah. Hallelujah. सुन्नुहोस् है, बाइबलले के भन्छ? योएल 3:18 यसरी भन्छ, जोएल 3:18, त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न लाग्नेछ, यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर शक्तिको उपत्यकालाई भिजाउनेछ। हालेलुया। बाइबलले के भन्छ? परमेश्वरको भवनबाट एउटा मूल फुटेर, आमेन। तपाईँबाट जुन मूल फुट्छ नि, अथवा जुन तपाईँबाट अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किन्छ नि, यसले चाहिँ तपाईँको वरिपरिकोलाई भिजाउँछै भिजाउँछ, वरिपरिकोमा प्रभाव पर्छै पर्छ। तर पहिला तपाईँ चाहिँ भरिएर पोखिनु पर्यो। हालेलुया। सुन्नुहोस् है, पवित्र आत्मा तपाईँबाट बग्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। तर यदि तपाईँले पवित्र आत्मालाई तपाईँबाट बग्न दिनुभयो भने मात्र, सुन्नुहोस्, पवित्र आत्मालाई तपाईँले तपाईँको जीवनबाट बग्न दिनुहोस्, तपाईँले चाहिँ नि तपाईँको परिवारमा मात्र प्रभाव होइन, तर तपाईँको सिटीमा पनि प्रभाव पार्न थाल्नुहुन्छ, तपाईँको काउन्टीमा पनि प्रभाव पर्न थाल्दछ, त्यति मात्र तपाईँको स्टेटमा पनि प्रभाव पर्न थाल्दछ, तपाईँ बसेको कन्ट्रीमा पनि प्रभाव पर्न थाल्दछ। त्यति मात्र होइन, परमेश्वरले तपाईँबाट यो संसारमा प्रभाव पार्न चाहनुहुन्छ। हालेलुया। सो बाइबल यहाँनिर के भन्दैछ? भवन, परमेश्वरको भवनबाट मूल फुटेर फुटेर सित्थिमको उपत्यकालाई भिजाउनेछ। हालेलुया। तपाईँबाट जब फ्लो चाहिँ हुन्छ नि, यो फ्लो चाहिँ ट्यान्जेबल हुन्छ। जुनै पनि ओभरफ्लो छ पवित्र आत्माको, यो चाहिँ ट्यान्जेबल छ, मान्छेले महसुस गर्न सक्ने, मान्छेले थाहा गर्न सक्ने। हालेलुया।
मैले तपाईँलाई बारम्बार म भनिरहेको छु स्मिथ विल्सवर्थको स्टोरी। उसले के गर्छ, मान्छेको ठाउँमा जानु बित्तिकै मान्छेले थाहा गर्नु थाल्छ, something, you have something, that's overflow. आमेन। तर तपाईँमा कति धेरै ओभरफ्लो हुँदैछ, how much overflowing the Holy Spirit. तपाईँसँग पपकर्न जस्तो पप मात्र हुँदैछ कि फ्लो पनि हुँदैछ? फ्लो चाहिँ कन्सटेन्ट भइरहने कुरा। पप चाहिँ समटाइम कहिलेकाहीँ कन्फरेन्समा गयो, या प्रेस the Lord हाल्यो, त्यहाँदेखि सक्यो, बन्द भयो। तर फ्लो चाहिँ तपाईँको घरमा पनि हुँदै गर्दा, तपाईँ काममा पनि हुँदै गर्दा, तपाईँको महिनौ काटिसक्यो, कन्फरेन्स सक्यो, तर पनि त्यही कन्सटेन्टली भइरहेको छ। तपाईँले फिलिङ तपाईँमा आउँदैन होला, तर पनि तपाईँमा केही कुरा बग्दैछ, केही कुरा हुँदैछ। That's a flow of the Spirit. Hallelujah. तपाईँ बग्न सुरु गर्नु पर्यो, कन्सटेन्टली कन्टिन्युली बगिरहनु पर्यो। हालेलुया। सो पवित्र आत्मालाई तपाईँले ठाउँ दिनुहोस्, पवित्र आत्मालाई तपाईँले मौका दिनुहोस्। जब तपाईँले मौका मात्र दिनुहुन्छ, पवित्र आत्मा बग्न सुरु भइहाल्छ। जब तपाईँले मौका मात्र पवित्र आत्मालाई दिनुहुन्छ, उहाँ बग्न सुरु भइहाल्छ। पवित्र आत्माले तपाईँको जीवनबाट, तपाईँको अन्तस्करणबाट यो खोला चाहिँ बाहिर निस्केको उहाँ चाहनुहुन्छ। यो खोला चाहिँ सिम्पल एउटा खोला मात्र होइन, यो खोलाले चाहिँ तपाईँ बसेको ठाउँ, स्टेट, सिटी, तपाईँ बसेको कन्ट्री, तपाईँ बसेको संसारलाई प्रभाव पार्ने खोला चाहिँ यो बग्दछ यहाँदेखि। हालेलुया। मलाई थाहा छैन परमेश्वरले तपाईँको जीवनमा कस्तो खालको खोला दिन चाहनुहुन्छ, कस्तो तरिकाले तपाईँको जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ, तर एटलिस्ट पवित्र आत्मा तपाईँको जीवनमा बग्न चाहिँ दिनुहोस्। हालेलुया, हालेलुया। तपाईँ बग्न चाहिँ दिनुभयो भने तपाईँले कोसिस गरिराख्नु पर्दैन, यो खोलाले सबै कुरा गर्न सुरु गरिहाल्छ। आमेन, हालेलुया। तपाईँले बोलेको सिम्पल शब्द चाहिँ प्रभावकारी हुन थाल्छ। तपाईँले गरेको सिम्पल कार्य चाहिँ प्रभावकारी हुन थाल्छ। तपाईँले एउटा फोन लगाएको चाहिँ त्यो चाहिँ शक्तिशाली हुन्छ। तपाईँले सिम्पल मान्छेलाई एउटा शब्द बोलेको चाहिँ उसको लागि लाइफ चेन्जिङ हुन्छ। सिम्पल तपाईँले बोलेको मात्र होइन, सिम्पल तपाईँले फोन लगाएको मात्र होइन, सिम्पल तपाईँले साथीसँग समय मात्र बिताएको होइन। यो चाहिँ के हुँदैछ? यो चाहिँ ओभरफ्लो, पवित्र आत्माको ओभरफ्लो हुँदैछ। तपाईँलाई लाग्दैछ सिम्पल, तर तपाईँलाई थाहै छैन ओभरफ्लो भएर मान्छेहरू चेन्ज हुन थालेको, उनीहरूको माइन्डलाई चेन्ज गरेर उनीहरूको जीवन परिवर्तन भएको, उनीहरूको एटिट्युड, उनीहरूको क्यारेक्टर चेन्ज भएको तपाईँलाई थाहै हुँदैन जब पवित्र आत्माको फ्लो चाहिँ तपाईँको जीवनबाट हुन थाल्छ। हालेलुया। पवित्र आत्मा चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ तपाईँ चाहिँ ओभरफ्लो जीवन जिएको। हालेलुया। आउँछ हामी केही समय प्रार्थना गर्नेछौँ। हालेलुया।